ल है मित्रहरू, आज श्रमबारको दिन श्रमदानमा केही समय 2-2.5 घन्टा बिताएपछि यसो काम गर्नको लागि बजार आइएको थियो। अनि त्यही सिलसिलामा यहाँ होइन बढ्दैन भाइ, यो अब एकछिन ढुक्क भएर बस्नु बढ्दैन। यो परको गाडीहरू नछिरुन्जेलसम्म हामी बढ्नै नै मिल्दैन, जति बढ्यो उति समस्यामा परिन्छ कि केही समय वेट गर्नै पर्ने भयो यो है। यो श्रमबारको दिन अनि काममा फर्क्यौँ भनेर फर्केर आउँदाखेरि यो श्रम संस्कृति पार्कको टिप लाग्यो हाम्रो। अनि आएको यो जाममा अड्क्यौँ है हामी, यस्तो छ हालत, बाटो साँगुर्यो, के साँगुर्यो भने बाटो साँगुरो, गाडी ज्यादा, जाममा पर्यो मित्रहरू। यस्तो छ श्रम संस्कृति पार्कमा, विशेष गरी श्रमबारको दिन यस्तो भइरहेको हुन्छ। आज मात्र होइन, धेरै नै सधैँ नै प्राय भइरहेको हुन्छ। गाह्रो भयो हामीलाई चाहिँ। मेरो गाडी चाहिँ यहाँ पालो परैसम्म थुरिएको छ, अब अगाडि जानु मिल्दैन। बेहाल छ बेहाल, खुसी पनि लाग्छ यस्तो हुँदाखेरि, दुःख पनि लाग्छ है। यत्रो आउनुहुन्छ कि कहाँ कहाँबाट, बाहिरबाट आउनुहुन्छ, भित्रबाट आउनुहुन्छ, धरानभित्रबाट, धरान बाहिरबाट, यस्तो घुइँचो लाग्छ भिड। यो जोक होइन है। पहिला एउटा दुईवटा टेम्पोहरू अटोहरू लाग्थ्यो दिनमा, त्यस्तै 5वटा 4वटा जति ट्रिप लाग्थ्यो यहाँबाट जम्मा जम्मी, सुनसान हुन्थ्यो। यो बाटो पनि ढलाइ थिएन त्यतिखेर, हर्क साम्पाङको उदयभन्दा अगाडिको कुरा। अनि आउनुभयो हर्क साम्पाङज्यू, त्यसपछि श्रम संस्कृति पार्कको निर्माण भयो, त्यसपछिको हालत हो यो, यस्तो छ। खुसी पनि लाग्छ है, एकदम खुसी पनि लाग्छ। जाममा पर्यो भनेर दुःख छैन, पटक्कै दुःख छैन मलाई चाहिँ। यतिको पर्यटकहरूको आगमन नै हाम्रो लागि एकदम खुसीको कुरा हो। भिडभाड त अझै उता गयो भने त टन्ना टन्नै हुन्छ। यहाँ पार्किङमा यस्तो बिजोग छ नअटेर गाडीहरू, फुस्रेमा त्यत्तिकै ठुलो बसहरू फुस्रे चोकमा। यहाँ चाहिँ विशेष गरी बाइक, स्कुटी र चारपाङ्ग्रे गाडी मात्रै आउने गरेको छ, तैपनि यस्तो भिड छ, गाह्रो भइरहेछ। हामी अटोवाला चाहिँ यस्तो फस्दाखेरि चाहिँ, किनभने टाइम धेरै नै वेस्ट हुन्छ हाम्रो। तैपनि केही छैन, खुसी छौँ हामी त है। केही न केही होला अब भविष्यमा विकल्पको रूपमा यो बाटो बढाउन सम्भव नभए पनि केही न केही त होला कि भन्ने आशा राख्दछौँ हामी है। र हुनु पनि पर्छ, टिक्दैन यो र धान्दैन यो बाटोले भन्ने कुरा सबलाई प्रष्ट छ। पछाडि गाडी छ,
तपाईँ गइदिनुहोस् न, पारी नै, पारी पनि ठाउँ छ क्या।
पारी नै जाँदा हुन्छ दाजु।
हामी नै
पारी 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 के छ केटा तेरो हालत ठिक छ? त
डाउनलोड
केटाहरू डाउन गर क्यामेरा छ। ल यस्तो छ हालत है। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कको दृश्य है मित्रहरू, हाम्रो श्रम संस्कृति पार्कको दृश्य हो। विशेषतः श्रमबारको दिन चाहिँ यस्तो भिड हुने गर्दछ। अरू दिन पनि हुन्छ हुनु चाहिँ, तर यति साह्रो हुँदैन खासै। तर यही पाराले चाहिँ अब हरेक कुराहरू थपिँदै थपिँदै पार्कभित्र पनि गइरहेको छ हैन। बोट बिरुवाहरू फल्दै अगाडि बढिरहेछन्, फुल्दैछ फल्दैछ। त्यस कारणले गर्दाखेरि दिनानुदिन भिड बढिरहेको अवस्था नै हो। गर्दैछु, ठिक छ नि होइन? अहिले तपाईँहरू म्यानेज गर्नु पर्यो क्या यहाँकोले चाहिँ अलिक गाडीहरूलाई। यस्तो छ ताल, ल हेर्नुहोस् श्रम संस्कृति पार्कमा विशेषतः श्रमबार अनि सार्वजनिक छुट्टीको दिन विशेषतः यस्तो भिड हुने गर्दछ।
यहाँ आइसकेको।
यो श्रमबार चाहिँ विशेष गरी धरान बाहिरको पर्यटकहरू आगन्तुकहरू आउनुहुन्छ टाढा टाढाबाट गाडी लिएर। अनि यो बाटो यस्तो छ भन्ने कुरा नि उहाँहरूलाई खासै थाहा हुँदैन, अनि सबैले यता छिराउनुहुन्छ। विशेष थाहा हुने जतिले चोकमै पर फुस्रे चोकमै राख्नुहुन्छ गाडी। ल अब चाहिँ अगाडि बढ्यो कि जस्तो लाग्यो। ल हे अब यति नै भिडियो स्किप गरेर म पनि अगाडि बढ्नतिर लागे मित्रहरू।